नेपाल भारत सीमानाकाबाट घरियासी प्रयोजनका लागि 100 रुपैयाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले सोमबार उक्त निर्णय खारेज गर्न माग गर्दै रिट दायर गरेका हुन्। निवेदकहरूले अर्थ मन्त्रालयले 2080 जेठ 15 र 2082 जेठ 15मा जारी गरेको भन्सार सम्बन्धी सूचना संविधान विपरीत रहेको दावी गरेका छन्। उनीहरूका अनुसार नेपाल भारत खुल्ला सीमामा 100 रुपैयाँको सीमा तोक्नु व्यावहारिक नभएको र यसले सीमावर्ती क्षेत्रका नागरिकलाई असहज बनाएको छ। रिटमा नेपाल चीन सीमानाका तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आउने यात्रुका लागि भन्सार छुटको सीमा बढिरहेको तर भारतसँगको सीमामा अत्यन्तै न्यून सीमा तोकिँदा मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक तथा वर्गीय विभेद भएको उल्लेख गरिएको छ। आजको महँगीमा 100 रुपैयाँले कुनै पनि दैनिक उपभोग्य वस्तु किन्न नसकिने भएकाले यो व्यवस्था अव्यावहारिक र अतार्किक भएको निवेदकहरूको जिकिर छ। यसका कारण सीमावर्ती नागरिकले तरकारी, औषधि, कपडा लगायतका सामान्य वस्तु ल्याउँदा पनि भन्सार कर्मचारी तथा सुरक्षाकर्मीबाट अनावश्यक हैरानी भोग्नु परेको उनीहरूको दावी छ। निवेदकहरूले उक्त निर्णय खारेज गर्न उत्प्रेषण आदेश माग गरेका छन् भने मुद्दाको टुङ्गो नलागेसम्म सीमा क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य वस्तु तथा सामाजिक प्रयोजनका सामानमा भन्सार नलिन अन्तरिम आदेश दिन पनि आग्रह गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र भन्सार विभागलाई विपक्षी बनाइएको छ। सर्वोच्चले प्रारम्भिक सुनवाईपछि सरकारसँग जवाफ माग्ने वा अन्तरिम आदेश दिने विषयमा निर्णय गर्नेछ। निवेदकहरूले यो नीतिले संविधान प्रदत्त समानता, स्वतन्त्रता र मौलिक हकको उल्लङ्घन गरेको दावी गरेका छन्।